उहाँले जुन प्रकारको आन्दोलन गरेर एउटा हाम्रो गोर्खाहरूले राज गर्ने ठाउँ ल्याइदिनु। आज म जुन ठाउँमा एउटा जिटिए चिफ एक्जिक्युटिभ भएर बसिरहेको छु र उहाँले एउटा एडमिनिस्ट्रेसन क्रिएट नभए आज हामीले यहाँनिर आएर यो ओहदामा बसेर काम गर्नु सक्दैनथ्यो होला। उहाँको आकाङ्क्षा, उहाँको तरिका जस्तो व्यक्तित्व अहिले अब फेरि पाउँछ जस्तो लाग्दैन मलाई। भन्नुपर्दाखेरि उहाँलाई सायद सुवास घिसिङलाई पोलिटिकली भनेको भिन्दै कुरा हो, तर आज सुवास घिसिङलाई माया सबैले गर्छ। उहाँले त्यो एउटा चिज जन्माएर ल्याउनु भयो। आज यहाँ उहाँको समाधि बनेपछि तपाईँले देख्नुभयो सबै लिडरहरू भेट्नुभयो। किन काहीँ न काहीँ त सुवास घिसिङको रुटमै काम गरेको लिडरहरू हो। अब हामी सानो थियौँ उहाँहरूको लिडरसिप गर्दा, मेरो बाबाआमाहरूले उहाँको फलोवर हुनुहुन्थ्यो। त्यस्तो सबै काहीँ न काहीँ लिङ्क छ सुवास घिसिङसँग। र उहाँलाई चाहिँ अब यो जिएनएनएफको लिडर भनेर होइन, सुवास घिसिङ एउटा गोर्खाको लिडर भनेर सबै आज यहाँ आएको छन्। र उहाँ जस्तो व्यक्ति पाउनु हामीले अब सायद धेरै गाह्रो हुन्छ।
छु उहाँको जीवनको लागि, उहाँको श्रीमतीको जीवनको लागि। उहाँले जे जति गरिदिनु भयो उहाँको जीवनमा, हैन, यो मन्जु कमानको छोरा, हैन, हामी एकदमै माने बिर्सिनु सक्दैनौँ, किनभने उहाँको सोच विचार अनि उहाँको स्याक्रिफाइस, हैन, ले गर्दाखेरि आज हामी जुन चाहिँ जग्गामा छौँ, हामी यो धरतीमा, यो जमिनमा हामी उभिरहेछ घमण्डको हिसाबमा, हैन, निडर भएर, किनभने उहाँले त्यो हाम्रो लागि त्यो उहाँको जीवन यही जातिको सङ्घर्षमा उहाँले बिताउनु भयो। अनि माया अनि प्रेम अनि प्रार्थना कि उहाँ जहाँ हुनुहुन्छ आज, होइन, उहाँले हेरिरहेछ होला। अनि उहाँले उहाँको कतिवटा अधुरो सपनाहरू छ, त्यसको लागि हामीलाई आशिष पनि दिँदैछ होला। अनि इन्सपिरेसन, होइन, उहाँको इन्सपिरेसन, म जग्गा जग्गा जान्छु, ग्रामीण क्षेत्र विशेष, अनि जहाँ जान्छु उहाँको छाप, होइन, गाउँहरू 2 घन्टा 3 घन्टा नहिँड्नु हिँड्नुपर्ने गाउँहरू मुक्ति पुल, होइन, उहाँले हो गोर्खाल्यान्ड उहाँको जीवनकालमा प्राप्त भएन, तर ग्रामीण क्षेत्र अनि पहाडभरि धेरै गाउँ घर गोर्खा जातिलाई मुक्ति, एउटा पुल बनाउँदाखेरि पनि मुक्ति भन्छ नि, नाम पनि मुक्ति पुल सुवास घिसिङको। यही काम हामीले गर्नु गइरहेको छौँ जग्गा जग्गामा, जहाँ दुःख छ, जहाँ उत्यो छ, हाम्रो जमिनको माया, हाम्रो किपटको, उहाँले भनिरहनुहुन्थ्यो सेन्स अफ बिलोङ्गिङ।
घिसिङको प्रति मेरो श्रद्धा जनाउनको लागि सुवास घिसिङको साथमा मेरो 30 वर्षदेखि सम्पर्क थियो। 20 वर्ष सुवास घिसिङले जिजिएससीको चिफ एक्जिक्युटिभ मेम्बर थियो। चिफ मिनिस्टर जति बेला बुद्धदेव भट्टाचार्य थियो कि ज्योति बसु थियो, उहाँ साथमा पनि राम्रै सम्पर्क थियो। सुवास घिसिङ दार्जिलिङ पहाडमा शान्ति लिएर आयो, गणतन्त्रको एउटा पुनर्प्रतिष्ठा गरे। सुवास घिसिङ दार्जिलिङ पहाडमा आलोको दूत भन्दैछ, म एम्बेसेडर अफ लाइट, यो नै लाइट लिएर आयो। सुवास घिसिङ एकजना गोर्खाको एकजना पिता जस्तो छ, त्यस्तै हुन्थ्यो। म पनि त्यस्तै भन्छु। सुवास घिसिङ हिल र प्लेनको भित्र जुन एउटा सम्पर्क, उहाँ भन्छ सुवास घिसिङ एउटा symbol of unity between hill and plain.
10th death anniversary र सधैँ साथमा एउटा आमा र आपाको एउटा समाधि पनि बनेको र त्यसमा सबैजनालाई एउटा निमन्त्रणा पनि पठाएको थियो। एउटा श्रद्धाञ्जली स्वरूप सबै आइदिएर उहाँहरूलाई पनि एउटा बिन्ती गरेको थियो, प्रार्थना। सो मोटामोटी यही नै थियो होइन, किनकि अब यो जुन चाहिँ 10 वर्ष भने नि मेरो पनि अब राजनीतिक यस 10 वर्ष नै हो होइन, एउटा कुनै पोस्ट लिएर बसेको जेएनएलएफ पार्टीमा। यसो 10 वर्षको यात्रामा अहिलेसम्म तपाईँ र हामीले धेरै थियो, हाम्रो ठुला ठालादेखि परिवारहरूकोदेखि एउटा जग्गै पाएको थिएन क्या, एउटा जग्गा जहाँ गएर आपालाई सम्झना गर्ने होइन, याद गर्नु सक्ने, फुल चढाउने कुनै एउटा स्थानै नभएको कारण, साथै आमाको थियो विशेष फेरि त्यसमा आमाको त झन् मैले केही गर्नै पाएको थिएन।
अब मेरो धेरै चिज हुन्छ, एउटा व्यक्तिगत भन्नुहोस् के होस् होइन, किनकि आमालाई यादै छ के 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 पनि गर्नु पर्ने। आज त मलाई लाग्छ आज चोखाएको जस्तो भयो क्या, चोकिएको जस्तो क्या, अब यस्तो कुनै कामै गर्नु नपाएको। र आमाले पनि आज जुन चाहिँ स्थान पायो, आज म एकदमै खुसी छु, किनकि आमा नभएको भए आपा जुन जग्गामा हुनुहुन्थ्यो त्यो हुनुहुन्थेन जस्तो लाग्छ मलाई। जुन चाहिँ साथ दिनुभएको थियो होइन, होल लाइफै उहाँले होइन, उहाँको सेवामा भनौँ होइन, दिन रात भनेको 3 टाइम्स पकाउनु भनेको आपा जस्तोको फेरि अन टाइम मान्छेको difficult task throughout her life उहाँले गर्नुभएको। र उहाँले पनि इज्जत सम्मान र जुन चाहिँ प्रकारको सबैजना जति पनि बोलाएको थियो, कतिपय नभ्याउनेहरूले पनि उहाँहरूले बतायो होइन, फोन मार्फत भनौँ होइन, चिठी मार्फत भनौँ। र उहाँहरूलाई पनि आज जति पनि आइदिनु भएको छ, म पनि हृदयबाट उहाँहरूलाई एकदमै thank you भन्न चाहन्छु। म आजको यो दिन चाहिँ विशेष चाहिँ यो समाधिको नाम पनि होइन, आपाको समयमा जुन चाहिँ पार्क थियो होइन, र सबैलाई यो सहयोग गर्नेलाई होइन, जो लागि परेको निर्माण कमिटी जुन चाहिँ छ, सुवास घिसिङ निर्माण कमिटी बनिएको छ, उहाँहरूको इनिसिएटिभमा बनिएको होइन, सबै चिज सबैजना छ इन्क्लुडेड भनेको, सबैजना मिलेर बनिएको भनेको एक्लै बनाउनु सम्भव थिएन र सबैजनाको आशीर्वाद छ यसमा होइन। र यसले गर्दाखेरि म सबैलाई तपाईँहरूको माध्यमबाट धन्यवाद।